त्यसका चाहिँ रिपर्कसनहरू पर्छन्।
त्यो भन्नाले
त्यो भनेको चाहिँ के हो भने राज्य अत्यन्त जिम्मेवार हुन्छ। राज्य अभिभावक हो, राज्य सबैको अभिभावक हो। अदालतबाट पुष्टि भएका अपराधीहरूको पनि अभिभावक हो, कस्टडीभित्र रहेका अभियुक्तहरूको पनि अभिभावक हो र तपाईँ हाम्रो पनि अभिभावक हो। त्यसकारण राज्य यति जिम्मेवार हुनुपर्छ, राज्यलाई अराजक हुने छुट हुँदैन।
त्यो अभिभावकत्व निर्वाह गर्ने बाटोमा चाहिँ अहिलेको सरकार अगाडि बढ्यो भन्दा के हुन्छ? त्यसलाई कसरी पनि हेर्न सकियो भनेदेखि त्यत्रो जनाको शहादत, त्यत्रो जनाको बलिदानीबाट यो सरकार निर्माण भयो होइन। गलत गर्नेलाई त्यति बेलामा चाहिँ टाउकोमा ठोक्की ठोक्की गोली हान्नेलाई चाहिँ सजायको भागीदार बनाउनु पर्छ भन्ने त्यो सबै नेपाली नागरिकको चाहना हो। त्यो बाहेक भर्खरै हिजो राति मात्रै एउटा डिसिजन रेखा शाह शर्माको विषयमा चाहिँ भयो होइन, किनभनेदेखि त्यति बेला पनि उहाँले ज्यादती गर्नुभएको थियो, पावर मिसयुज अफ पावरको कारणले गर्दाखेरि उहाँलाई केही पनि भएन। आज फेरि उहाँलाई चाहिँ त्यही मुद्दा, त्यो भनेको के त भन्दाखेरि जनतालाई अप्ठ्यारो परेको अवस्थामा चाहिँ तिमी छौ, तपाईँले भन्नुभयो नि जनताको लागि होइन, त्यसको लागि त्यो रिफ्लेक्सन त्यसरी चाहिँ हामीले लिन मिल्छ कि मिल्दैन?
एकदमै ठिक छ, त्यसरी पनि लिने हो। राज्य भनेको राज्य जस्तो देखिनुपर्छ होइन, राज्यसँग दुइटै कुरा हुनुपर्छ, आश पनि हुनुपर्छ, त्रास पनि हुनुपर्छ।